रबि लामिछानेलाई फेरि थुनामै बस्नुपर्ने आदेश अदालतले दिएछ। उनले त्यो बिगो बराबरको जमानत राखेर छुट नपाऊँ भन्ने निवेदन दिएका थिए, आज छुटेन। फेरि विश्लेषणै गरौँ है त। अब घाटा छ रबि लामिछाने पर्सनलको लागि त, र यहाँ 14-14 वर्ष जेल गएका मान्छेहरू, करेन्ट लागेका मान्छेहरू, शहीद भएका मान्छेहरू छन् नि त नेताहरू। नेता भनेपछि धेरै गाह्रो हुन्छ नि त, यो त धेरै गाह्रो कुरा हो नेता बन्नको लागि त। तर भन्दाखेरि मेरो विश्लेषण के छ भन्दाखेरि यो रबि लामिछाने थुनामा रहँदा उनको लागि चाहिँ फाइदा छ। किन भन्दाखेरि झन् मान्छेको सहानुभूति बढ्छ, सहानुभूति बढिरहेको छ, अनि फेरि पनि थुना पठायो भन्ने पनि हुन्छ। मेरो विश्लेषण के भयो भन्दाखेरि यो थुनामा रहँदाखेरि रबि लामिछानेलाई फाइदा नै पुगेको छ। तर अब फेरि अर्को कुरा, हिजो अस्ति मात्रै कुरा गर्दाखेरि त्यहाँ अब एसी थियो भने एउटा मिडियाले, फेरि अर्को मिडियाले एसी छैन, जम्मा दुईवटा फ्यान मात्रै छ भन्यो होइन। त्यो आफ्नो आफ्नो तरिकाले न्युज बनाउनु चाहिँ होइन। तर पनि कुरा हेर्दाखेरि चाहिँ रबि लामिछानेलाई चाहिँ मेरो नजरमा फाइदा छ। अब तपाईँको कमेन्ट के छ भन्नु होला। राम्रो कमेन्ट पिन गर्ने चलन गरेको छु मैले आजभोलि है त। Thank you.